नमस्ते, आज हामी सुर्खेत देखि मुगु गमगढीसम्मको यात्रा तयारी गर्दैछौँ। हामी कालीकोट जुम्ला हुँदै मुगु सदरमुकाम गमगढीसम्म पुग्नेछौँ।
हामी कालीकोट बजारबाट यहाँ हजुरहरूलाई दृश्यहरू अवलोकन गराउँदैछौँ। हामी अहिले चाहिँ यहाँ व्हाइट हाउस भन्ने हाम्रो यहाँ गेस्ट हाउसमा होटलमा चाहिँ हामी खाना खान रोकिएका छौँ। हामी सवार भएको गाडी बोलेरो चाहिँ यही नै हो। सुर्खेतबाटको हाम्रो यात्रा रायनाथ छायानाथ रारा यातायात प्रणाली। कोट बजारको सदरमुकाम खाँडा चक्र मानमा कालीकोट, यही नै हो सदरमुकाम। अबको हामी चाहिँ यो होटल व्हाइट हाउसमा छौँ। यहाँ खाना खानको लागि हामी रोकिरहेछौँ यहाँ। अनि सकेसम्म आज हामी बेलुकासम्म चाहिँ हामी पुग्छौँ होला मुगु सदरमुकाम गमगढीसम्म। चुनावको माहौल पनि तातिरहेको रहेछ, गाउँ गाउँमा झन्डाहरू फहरिरहेछ जताततै। बजारबाट देखिने सदरमुकामबाट देखिने दृश्यहरू, सदरमुकाम वरिपरिका डाँडा काँडाहरू जङ्गलहरू।
कहाँ छ पानी यो?
ड्याडीको यात्रा कस्तो भइरहेछ?
एकदम राम्रो भएको छ,
हो, यता हेर्छ नि त।
राम्रो भएको छ। प्यासेन्जरहरू सोध्छन् अगाडि।
नयाँ नयाँ जोडीहरूको कस्तो भइरहेछ यात्रा?
एकदमै एकदमै दामी भइरहेछ।
के को लागि हो यात्रा यो? चुनाव?
यो चुनावी माहौलको लागि अब धेरै दुःख कष्ट गरेर है अब प्रवेश भइरहेछ मुगुतिर। त्यस्तै छ।
हामी अहिले नाक्मा बजारमा छौँ। नाक्मा बजारमा केही बेर ड्राइभरको थकान मेटाउने अरे रेस्ट, त्यसपछि हामी चाहिँ लाग्छौँ अब यतातिर गोटी जिउला हुँदै मुगु। गुरुजी कस्तो भइरहेछ यात्रा?
एकदम राम्रो,
थकै लागिरहेछ?
एकदम थक्क लाग्यो।
कति घन्टा भयो अरे हामीले गाडी चलाएको?
गाडी चलाएको भयो होला बिहान 5 बजीदेखि अहिले 4 बजीसम्म भइहाल्यो नि,
होइन, चलिरहेछ जस
11 घन्टा
11 घन्टा भयो। अब हामी चाहिँ पुग्छौँ आज गमगढी
पुग्ने भन्ने आशामा त छौँ। अब।
होइन? माथि बुलबुलेमा आर्मी पोस्टमा भयो, रिक्वेस्ट गरेर भए पनि जानुपर्छ
हामी अहिले मुगु र जुम्लाको सिमानामा छौँ। यो चेकपोस्टलाई बुलबुले चेकपोस्ट भनिन्छ, जहाँ आर्मीहरूको चेकपोस्ट रहेको छ।
होइन? मुगु र जुम्लाको ए के आर्मीको चेकपोस्ट बुलबुले।
यहाँनिर बनाउनु लागेको थिएँ।
यिनीहरूले होइन पानी छ नि, मान्छेले भन्दा प्योर पानी यिनीहरूले।
हामी अर्को भिडियोमा मतदान प्रक्रिया कसरी भइरहेको छ, यसको तयारी कस्तो भइरहेको छ गमगढीमा, त्यो देखाउनेछौँ।